स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, नेपाली चलचित्रको अभिनय गर्ने केही कलाकारहरू फिल्मको रिलिजको समयमा प्रचारमा हिँड्दैनन्। 27 वैशाखबाट रिलिज हुने चलचित्र पसिनाले पनि यही नियति झेल्नु परेको छ। राम्रो पारिश्रमिक लिएर यो चलचित्रमा अनुबन्धित भएका अभिनेता गौरव पहाडी र अभिनेत्री अनु शाहले यो फिल्मको प्रचारमा समय नदिएको निर्माण पक्षको गुनासो छ। अभिनेता गौरव पहाडी पनि चलचित्र पसिनाको यसअघिका कार्यक्रममा देखिएका थिएनन्, तर बुधबार काठमाडौँमा चलचित्र पसिनाको अन्तर्क्रिया तथा सम्मान कार्यक्रममा भने उपस्थित भए। सो कार्यक्रममा उनी सम्मानित भए। सोही सम्मानका लागि भए पनि उनी कार्यक्रममा उपस्थित भएका हुन्। गौरवले यो फिल्ममा अभिनेता सरोज खनाल लगायतसँग काम गर्दाको अनुभव सुनाए। यो चलचित्रमा आफूले निर्वाह गरेको भूमिकाबारे यसरी प्रश्न पारे।
अब मेरो बुवालाई पनि दाई भन्दैन, अनि मलाई चाहिँ भाइ रे होइन। खास चाहिँ उहाँहरू मेरो अङ्कल हो, तर मलाई चाहिँ दाई भन्नु भनेर भन्नुहुन्छ। मैले अङ्कल भन्नुभन्दा पहिले उहाँले मलाई गौरव दाई भनेर भन्दैछ, मैले के भन्नु। फर्स्ट अफ अल त सरोजजीलाई thank you so much भन्न चाहन्छु। यस्तो सब्जेक्टमा मेरो लागि सोचिदिनु भयो। र डेफिनेटली अघि नै सरोज दाईले भने जस्तो यो प्रकारको सिनेमा भनेको सबै हाम्रो सिनेमा नै हो यो, होइन? एउटा मजदुरदेखि लिएर एउटा भनौँ न हाई क्लास लेभलमा काम गर्ने हामी सबैको कहानी हो। यो हरेक नेपालीहरूले भोग्ने कहानी हो। पसिनामा हामी पसिना यहीँ बगाऊ, विदेशमा भन्दा बरु हाम्रै देशमा बगाएर बरु यहीँ मेहनत भन्ने कुरालाई उठाइएको छ। र धेरै म दोहोऱ्याउन चाहन्न। म एकदम थ्याङ्कफुल छु सरोजजीलाई, किन र अर्को कुरा चाहिँ के अरे मैले सरोज दाईसँग, रवि दाईसँग र अन्य धेरै कलाकारहरूसँग मैले काम गर्ने मौका पाएँ, धेरै सिक्ने मौका पाएँ पसिना मुभीबाट। जहाँसम्म मलाई लाग्छ सिनेमा राम्रो बनेको छ। अब धेरै दिन छैन, अब फ्राइडेबाट रिलिज हुँदैछ होइन। सो प्लिज गएर हेरिदिनु होला, सपोर्ट गरिदिनुहोस्। Thank you so much.
यो चलचित्रको ट्रेलर रिलिजको समारोहमा 3 साता अघि उपस्थित भएकी अभिनेत्री अनु शाह त्यसपछिको औपचारिक कार्यक्रममा उपस्थित नभएको निर्माण पक्षले बताएको छ। उनी पछिल्लो समय म्युजिक भिडियोमा व्यस्त छिन्। अभिनेत्री अनुले चलचित्र पसिनाको प्रचार प्रसार कार्यक्रमलाई भन्दा म्युजिक भिडियोको सुटिङलाई महत्त्व दिएको पनि निर्माण पक्षको गुनासो छ। बुधबार सम्पन्न अन्तर्क्रिया कार्यक्रममा कलाकार र प्राविधिकहरूलाई निर्माण पक्षले सम्मान गर्यो। यो चलचित्रलाई शान्ता ढकाल र सञ्जय महतोले निर्माण गरेका हुन्। यो चलचित्रमा गौरव पहाडी, अनु शाह, सुरजी केसी, सरोज अर्याल, रवि गिरी, ध्रुव कोइराला, शारदा गिरी सहितको मुख्य भूमिका छ। कार्यक्रममा अभिनेता सरोज खनालले यो चलचित्रमा आफ्नो भूमिकाबारे यसरी प्रकाश पारे।
पसिना सिनेमाको बारेमा मलाई केही जानकारी दिने मौका दिनुभएकोमा यस कार्यक्रमका प्रस्तोताप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। पसिना भन्ने बित्तिकै हामीले एकदम सहज रूपले बुझ्न सक्ने सब्जेक्ट हो र यसको महत्त्व कति हुन्छ भन्ने कुरा यस चलचित्रमा यसलाई गलत अर्थबाट दियो भने अथवा यसलाई सही अर्थमा यसको उपयोग भयो भनेदेखि त्यो कुरालाई उठान गरिएको छ यो चलचित्रमा। सरोजजीसँग मेरो यो पहिलो सहकार्य थियो। उहाँले आउनुभयो, दाइ एउटा क्यारेक्टर गरिदिनु पर्यो भन्नुभयो। म चाहिँ नि पसिनाको सम्मान गर्ने क्यारेक्टरमा छु यसमा। हाम्रो रविजी, रवि गिरीजी, उहाँ चाहिँ पसिनाको शोषण गर्ने क्यारेक्टरमा हुनुहुन्छ। व्यक्तित्व होइन है, क्यारेक्टर मात्रै। यसका नायक गौरव पहाडी केही वर्ष पहिला उहाँको पिताश्री दाजु आदरणीय दाजु टिका पहाडीसँग अभिनय गर्थेँ। मलाई खुसी लाग्यो, दुवै पुस्तासँग मैले अभिनय गर्ने मौका पाइरहेको छु। बुवासँग गरेँ, अहिले छोरासँग गर्दैछु। जहाँसम्म सिनेमाको बारेमा भन्न पर्दाखेरि यसले हाम्रो समाजमा अहिले घटिरहेको वास्तविक घटनाहरूलाई चरितार्थ गर्न कोसिस गरेको छ। तर दुर्भाग्यवश मेरो पास्ट एक्सपिरियन्स के छ भनेदेखि हामी हाम्रो कथा जब बोल्छौँ नि तब सिनेमा चल्दैन नेपालमा, थाहा छैन किन हो। जबकि हाम्रो देशले खोजेको यस्तो मौलिक सिनेमा हो। हाम्रो पहिचान भनेकै पसिना जस्तो सिनेमा हुनुपर्ने हो, तर यसलाई हल्का रूपमा लिइदिनुहुन्छ। यो उपस्थितिले पनि त्यही भन्छ।
आजको उपस्थितिले हामीले गौरव गर्नुपर्ने हो कि पसिना जस्तो सिनेमा नेपालमा बन्दैछ भनेर, तर त्यसको ठिक अपोजिट देखिन्छ। सम्भवतः पसिनाको सही मूल्याङ्कन हुँदैन हाम्रो मुलुकमा, त्यो भएको हुनाले पनि एक किसिमको वितृष्णा सबैमा आउन सक्छ। तर त्यो वितृष्णा घरमा बसेर पालेर मात्रै त्यसको समाधान हुँदैन। हामी चलचित्रकर्मीहरूले अभिनय गरेर, निर्माताहरूले यस किसिमको सब्जेक्टलाई उठान गरेर, निर्देशकले यस किसिमको चलचित्रलाई पर्दासम्म पुर्याइदिएर हामीले हाम्रो समस्या समाधान गर्ने हो। कोठामा बसेर मेरो देशमा यस्तै छ भनेर कुनै पनि समस्या समाधान हुँदैन। त्यसकारण यस किसिमको सब्जेक्टलाई सबैले सहयोग गरेर यसमा देखाउन खोजिएको छ कि पसिनाको शोषण हाम्रो मुलुकमा कसरी हुन्छ भनेर यो कुरा मनन गरेर भोलि यसले त्यसको समाधान कसरी गरिरहेछ त्यही बाटोमा हामी हिँड्ने हो कि, त्यसरी पो समाधान हुन्छ कि, यसरी पो हाम्रो पसिनाको सही मूल्याङ्कन हुन्छ कि भन्ने यो चलचित्रले जानकारी दिन खोजेको छ। त्यसकारण म सबैसँग विनम्र के अनुरोध गर्छु भने यस किसिमको चलचित्रहरूलाई माया गर्नुहोस्। हलिउड बलिउडको सिनेमाको कपी गर्ने सिनेमाको पछाडि नभागौँ हामी। हाम्रो मौलिकता जे हो, हाम्रो समस्या जे हो, त्यस पछाडि हामी भाग्नुपर्छ। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यसका निर्माता द्वय उहाँहरूलाई धेरै धेरै धन्यवाद, यो चलचित्रमा काम गर्ने मौका दिनुभयो। सरोजजीलाई धेरै धेरै धन्यवाद र मेरो सहकर्मी साथीहरू जसले यो चलचित्रमा धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूलाई बधाई। अब पर्सिको दिनबाट हामीले गरेको काम तपाईँहरूको पक्षमा आउँछ, तपाईँहरूले यसलाई हेरेर मूल्याङ्कन गरेर के कस्तो लाग्यो हामीहरूलाई फिडब्याक पनि दिनुहोला, किनभने हामीले तपाईँहरूको फिडब्याकबाटै आफूलाई सुधार्दै लाने हो, निर्माता निर्देशकले, कलाकारहरूले। प्लिज एकचोटि सिनेमा हलमा गएर सिनेमा चलचित्रलाई हेरिदिने कष्ट गरिदिनुहोस्। त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भद्रकुमारी घलेको प्रमुख आतिथ्यतामा सम्पन्न सो अन्तर्क्रिया कार्यक्रममा पसिनाको बारेमा निर्देशक आरबी खत्री, सरोज सहित विभिन्न व्यक्तिहरूले आफ्नो भनाइ राखेका थिए।
यस कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू र कलाकारज्यू, अन्य सम्पूर्ण अतिथिज्यू, उपस्थित पत्रकारज्यू लगायत सम्पूर्ण व्यक्तिहरूमा आज यस कार्यक्रममा आइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। तपाईँ सम्पूर्णलाई मिठो स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। र बाँकी रह्यो चलचित्रको कुरा, फिल्म अत्यन्तै गहन विषयमा बनाएका छौँ। तपाईँ हाम्रो कथा हो, समाजमा पसिना बगाउने सम्पूर्ण श्रमिकहरूको कथा हो। यो चलचित्रले समाजमा केही सन्देश पक्कै दिनेछ। हामीले पनि दुःख गरेर पसिना बगाएका फिल्म बनाएका छौँ। त्यसैले समाजका हरेक तहका व्यक्तिले फिल्म हेर्नै जरुर छ भन्दै र आज हामी यस्तो यो अवसरमा आमा पाएका छौँ, यहीमा म खुसी छु। सबैजनालाई आमाको आशीर्वाद भन्दा ठुलो केही पनि छैन। जन्मदा पनि आमा हो, जतिखेर माया र एउटा निस्वार्थी भनेको आमा हो। आज हामीले 28 वर्ष चार विषय पार गरेर पाँच दिस लाग्न आँट्नु भएको एकदिन आमा हामीले यस्तो एउटा आमा भेटायौँ। यो भनेर उहाँको वर्णन गर्नै नसकिने, उहाँकै घर पुगेँ म। आफू पनि समाजसेवी भएको हुनाले अब कसलाई ल्याउने त भन्दा एकदम निशब्द समाजसेवी चाहियो मलाई भनेर खोज्दै गर्दा उहाँको नाम मैले पाएँ। मलाई यति खुसी लाग्यो, गएँ, फोन गरेँ, आउनुहोस् भन्नुभयो र गएँ। जाँदा आमा पनि अत्यन्त खुसी हुनुभयो। यो भएपछि मलाई यो आज सबै इच्छाहरू पुरा गरेँ मैले। यो पसिना बनाएँ, किन बनाएँ, कसरी बनाएँ भन्ने कुरा त छँदैछ, तर पनि आज पार गरेर यहाँसम्म आइपुग्दा आमाको साथ पाएँ। हामी यस चलचित्रलाई अब यो 27 गते रिलिज गर्दैछौँ, तर आमाको आशीर्वाद लिएर हामी चलचित्रमा हामी बगाइरहेका छौँ आज यो पसिना। त्यसैले हामी अत्यन्तै आभार खुसी छौँ। केही हामीले पाउँछौँ भन्ने आशा गरेका छौँ यसमा। र आज हामी आमाको आशिष चाहिँ पक्कै लिँदैछौँ। फिल्म पनि राम्रो होला भन्ने आशा गर्छु म। अब यति भन्दै मेरा दुई चार कुरा यही टुङ्ग्याउन चाहन्छु। फेरि अनि तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु।
अब जहाँसम्म पसिनाको कुरा छ, पसिना भन्ने फिल्मको कुरा छ, त्यो फिल्ममा एउटा जिस छ, एउटा महत्त्व छ। अघि न हाम्रो सरोज भाइले भने जस्तै आयातित स्टोरी बिल्कुलै होइन। यस्तो विषयमा धेरै नै कमभन्दा कम फिल्म बनेको छ नेपालमा। र यो पसिना कहाँ बगाउने, किन बगाउने, के का लागि बगाउने, यससँग सम्बन्धित छ। र यसले अर्को पनि के सन्देश दिन्छ भने हामीले आफ्नो स्वाभिमानमा बसेर यो देशमै पसिना बगाउन सके हाम्रो समाज, हाम्रो परिवार पनि चल्छ, राष्ट्रको विकास पनि हुन्छ भन्ने सन्देश यसले दिन खोजेको छ। र कुनै पनि नेपालीहरू विदेशमा जानु हुँदैन, जानु पर्दैन भन्ने सन्देश पनि यसले दिएको छ। यसमा त्यो मात्रै छैन, फेरि तपाईँहरूलाई हेर्ने दर्शकहरूलाई त्यो बारेमा मात्रै हेरेर के जाने भन्ने पनि एउटा त्यो जिज्ञासा हुनसक्छ। यसमा सबै कुरा छ, जसरी घरमा समाजमा एउटा कथाहरू घट्छन्, ओरिजिनल कथाहरू तपाईँ हाम्रो जिन्दगीमा जसरी घट्छन्, एउटा युवाकालमा, वयस्कमा, वृद्धमा जे जे घट्छन् ती कुराहरूलाई बडो सावधानीपूर्वक, बडो होसियारीपूर्वक पब्लिकलाई कतै बोर नहुने गरेर हाम्रा दाजु सरोजले पेस गर्नुभएको छ। यसका कलाकारहरू साँच्चै नै भन्नुपर्दा साह्रै राम्रो काम गर्ने कलाकारहरू पर्नुभएको छ, गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ पसिना भन्ने चिज नेगेटिभ कुरामा खर्च गर्नुहुन्न। वास्तविक अर्थ चाहिँ यसले यही दिन्छ, पोजिटिभ कुरामा, समाज सेवाको कुरामा, राष्ट्र सेवाको कुरामा, परिवारको सेवाको कुरामा मात्रै खर्च गरिनुपर्छ भन्ने यसको मूल अर्थ चाहिँ यो देखिएको छ। तपाईँहरू सबैले यो चलचित्रलाई हेरेर एउटा उचित मूल्याङ्कन, जे जस्तो लाग्छ एउटा उचित मूल्याङ्कन गरिदिनु हुन म अनुरोध गर्दछु। एउटा कुरा के छ भने हाम्रो नेपालमा मजदुरहरूले नै यो विश्व बनेको छ क्या, हाम्रो राष्ट्र मात्रै होइन। जस्तो हाम्रो निर्माता पनि मजदुर हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, उहाँ पनि एउटा आफूलाई मजदुर सम्झिनुहुन्छ। त्यस कारणले हाम्रो घर, खेत, बारी, बगैँचा, अफिस, कारखाना, अदालत, भान्सा सबै मजदुरहरूकै सेवाले बन्छ। तर मजदुरहरूको इज्जत हामी गरिरहेको छैनौँ। उनीहरू त सर्वोपरि हो, त्यो इज्जत गरिरहेको छैनौँ। त्यही विषयसँग सम्बन्धित छ। तपाईँहरू सबैले यसलाई हेरेर मूल्याङ्कन, राम्रो मूल्याङ्कन, आफूले जे देखेको त्यो मूल्याङ्कन सबैतिर पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गरौँ सत्कर्म बगाउँ पसिना। पसिना विषयक अन्तर्क्रिया तथा सत्कर्म मार्गी सम्मान समारोह 2076 का प्रमुख अतिथि पूर्व मन्त्री साहित्यकार समाजसेवी सुश्री भद्रकुमारी घलेज्यू, विशेष अतिथि पूर्व मन्त्री कमल चौलागाईज्यू, वरिष्ठ कलाकार सरोज खनाल, रवि गिरीज्यू, चलचित्रका नायक गौरव पहाडी तथा ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्व र कलाकार, पत्रकार। चलचित्रमा हामीले सङ्गत, संस्कार र शिक्षाको कुरालाई उठाएका थियौँ र आज अग्रज वक्ताहरू भनौँ, अग्रज दाईहरू भनौँ, अग्रज कलाकारहरू भनौँ, उहाँहरूको वाणीबाट क्लियर भयो कि साँच्चीकै ठुलो ठुलो रुखको ओत लाग्यो भने चाहिँ छारी पाइने रहेछ भन्ने चाहिँ फिल भयो। र चलचित्रको बारेमा मैले केही बोलिरहनै नपर्ने भयो। आदरणीय अग्रज कलाकार सरोज खनालज्यूले जुन अभिव्यक्ति दिनुभयो, त्यस्तै रवि दाईले जुन अभिव्यक्ति दिनुभयो र अन्ततोगत्वा आज जसरी सिनेमा मेकिङमा अन्तिममा चाहिँ क्लाइमेक्स भएपछि बल्ल सिनेमा सकिन्छ र आज हाम्रो सामु पनि गौरव हुनुहुन्छ, हामीसँग हामीले गौरव गर्न लायक जुन मार्केटमा चाहिँ सुन साइलीबाट चाहिँ एकाएक चर्चित हुनुभएको गौरव पहाडीज्यू। र कतिपय चाहिँ यस्तो पनि लाग्थ्यो कि हाम्रो विशिष्ट किसिमको त्यस्तै किसिमको कार्यक्रममा चाहिँ नि उहाँ उपस्थित हुनुहुन्थ्यो र हाम्रो सानोतिनो त्यस्तै किसिमको कार्यक्रमहरूमा चाहिँ अनुपस्थितिले गर्दाखेरि हाम्रो मिडियामा चाहिँ अलिकति कम्ती भएको हो कि भन्ने जस्तो पनि लाग्थ्यो। र आज चाहिँ यो करिब करिब चलचित्र पसिनाको चाहिँ अन्तिम कार्यक्रम भयो र हामीसँग गौरवजी पनि हुनुहुन्छ र अन्ततः चलचित्रले राम्रो गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र चलचित्र पसिनाको बारेमा त चलचित्र भनेको यसै पनि चल्ने चित्र हो र त्यो चाहिँ त्यो चित्र हेरेर छर्लङ्ग हुने कुराहरू हो र त्यो चाहिँ हाम्रो दिमागमा जुन कुराहरू आयो त्यो हामीले कथाको रूपमा पदार्पण गरेका छौँ र त्यो चलचित्रको बारेमा चाहिँ हामीले यस्तो यस्तो बनायौँ भनेर भन्नुभन्दा पनि चलचित्र हेरेपछि छर्लङ्ग हुने कुरा हो। र चलचित्रमा हामीले दुई तिनवटा कुराहरू चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। जस्तै पसिना त पसिना भन्ने टाइटल विश्वमा 7 अरबभन्दा जति बढी जति मान्छेहरू हुनुहुन्छ सबैसँग परिचित शब्द हो पसिना भनेको। र विशिष्ट व्यक्तित्वहरू अग्रज वक्ताहरूले जुन भन्नुभयो, हामी चाहिँ हामीलाई भन्न जति सजिलो हुन्छ गरौँ सत्कर्म बगाउँ पसिना भनेर, तर हामीलाई सत्कर्म गर्न चाहिँ हामी यति अल्छी छौँ, हामीलाई जसरी हुन्छ एनी how पैसा पाउँछ, जुनसुकै काममा पनि पैसा हुन्छ भने भयो, पैसा भएन भने भएन। त्यसले गर्दाखेरि हामी कर्मलाई या कामलाई चाहिँ हामी पूजा गर्दैनौँ, चाहे जुनसुकै काम कार्य। र चलचित्र पसिनामा काम भनेको सानो ठुलो हुँदैन र कर्मलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ चलचित्र पसिनाको मूल स्वर हो, मूल ऊ हो। र आज त्यस कार्यक्रम चाहिँ हामीले अलिक विशेष रूपमा 23 गते 2 दिन अगाडि मात्रै हामीले चाहिँ सम्माननीय सभामुखको चाहिँ अध्यक्षतामा कार्यक्रम गर्ने भनेर हामीले योजना बनाएका थियौँ। तर विडम्बना कस्तो भयो भन्दाखेरि अहिले सदन चलिरहेको हुनाले सभामुखज्यूले समय दिने, तर बिहान 8 बजीदेखि 8:20सम्म 20 मिनट चाहिँ म हजुरहरूलाई समय दिन्छु, कार्यक्रम गरौँ भन्दाखेरि हामीले आज 3 बजेको कार्यक्रमभन्दा त 3:30 बजे सम्भवतः हाम्रो निम्तालु व्यक्ति मात्रै कार्यक्रममा उपस्थित हुने हामीले यस्तो विडम्बना छ भने बिहान 8 बजे हामीले कार्यक्रम गरेको भयो भने चाहिँ त्यतिखेर चाहिँ आयोजक दुईजना मात्रै हुँदैछ, अरू कोही पनि नहुँदैछ। त्यसले गर्दा हामीलाई राम्रै भइदियो कि जस्तो लागेको थियो। त्यसले गर्दा गरौँ सत्कर्म बगाउँ पसिना भन्न जति सजिलो छ गर्न त्यति गाह्रो छ। त्यहाँमाथि हाम्रो नीति र नियम कार्यान्वयन नभएको देशमा साह्रै गाह्रो छ। तथापि पनि हामी त्यो जटिल किसिमको विषयलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। र चलचित्र निर्माणमा सहयोग पुर्याउनु हुने लक्ष्मी गिरीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। रामकाजी बस्नेत सर जसको ठुलो योगदान छ चलचित्र निर्माणमा, र यमके पौडेलज्यू जो अहिले अमेरिका हुनुहुन्छ उहाँको पनि ठुलो then छ। र विशेष गरी यस्तो सब्जेक्टमा यस्तो विषयमा पनि म चलचित्र निर्माण गर्छु भनेर आँट गर्ने व्यक्ति जो कार्यकारी निर्माता हुनुहुन्छ सञ्जय महतोज्यू, उहाँको साहसप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, जो पेसाले इन्जिनियर हुनुहुन्छ। र चलचित्र पसिना उहाँले बीजारोपण गर्नुभयो र त्यसलाई त्यो उहाँले बीजारोपण गरेको बिरुवालाई, त्यो बिरुवालाई हुर्काउने, बढाउने, फलाउने, फुलाउने र आज थिएटरसम्म ल्याउने कार्यमा निरन्तर रूपमा नाफा नोक्सान हिसाब किताब मलाई के कसो हुन्छ थाहा छैन, तर जसरी हुन्छ यो पसिना भन्ने सिनेमा चाहिँ मार्केटमा आउनुपर्छ भनेर चाहिँ जुन रात दिन अहोरात्र नभनिकन जुन लाग्नुभयो, जो पेसा नभनौँ उहाँको चाहिँ एउटा चाहिँ समाजसेवी हुनुहुन्थ्यो र आज त्यो समाजसेवीले बनाएको चलचित्र भएको हिसाबले आज सम्पूर्ण व्यक्तित्वहरूलाई जो समाजमा सत्कर्म मार्गी काममा आफ्नो क्षेत्रमा कुनै पनि काम सानो र ठुलो हुँदैन र सबै व्यक्तिहरू आफ्नो आफ्नो काममा उत्कृष्टता हुनुहुन्छ भनेर हामीले आजको कार्यक्रम विशेष गरी यो प्रेम आदान प्रदान गर्ने रूपमा चाहिँ हामीले चाहिँ लिएका छौँ। र यो को ठुलो मान्छे भएर हामीले सम्मान गर्ने या सानो मान्छे भएर भन्ने भन्दा नि हामीले प्रत्येक कुनै पनि कर्म चाहिँ सानो ठुलो हुँदैन भनेर चाहिँ आफ्नो कर्ममा रेगुलर आफ्नो कर्ममा निरन्तर लागिरहनु भएको व्यक्तित्वहरूलाई हामीले प्रेम आदान प्रदान गर्ने रूपमा चाहिँ प्रेम आदान प्रदान गर्ने रूपमा चाहिँ हामीले यो सत्कर्म मार्गी सम्मान भनेर हामीले आयोजना गर्न लागेको हो। र चलचित्र पसिना पर्सि 27 गतेबाट चाहिँ नेपालभरिका काठमाडौँभन्दा बाहिरका 45वटा सिनेमा भवनमा लाग्दैछ र काठमाडौँका चाहिँ 15वटा सिनेमा भवनमा जम्मा जम्मी 60वटा चलचित्र भवनमा चाहिँ चलचित्र पसिना लाग्दैछ।